उडिसा घटनामा सरकारले कूटनीतिक पहल गरिरहेको भन्दै आएको छ, तर नेपालीहरू के भन्दैछन्? पुनामा रहेका विभिन्न नेपाली संघ संगठनका प्रतिनिधिहरूले हिजो उडिसा घटनाको विरोध गर्दै पुनाका उपजिल्लाधिकारी ज्योति कदमलाई ज्ञापन बुझाउन पुगेका बेला नेपालीहरूले भनेको यो कुरा तपाईलाई कस्तो लाग्यो?
कोरोना त्यहीको डाटा कोही छन् भने भन्नु होला है। फेरि फोन लगायो भने फोनै नलाग्ने, फोनै रिसिभ नगर्ने, यस्तो काम हेर्नुहोस्।
अब उनीहरूले माफी माग्ने, उनीहरूले खतम माफी मागेर हुन्छ कि बात यार। म तिमीलाई गाली दिउँला, थुकोमा थुकोला भनेर सरी भन्नु
रेजिग्नेसन गर्नेछ।
त्यही
उनको उपरमा कारबाही त हुन पर्छ।
फेरि कठोर कारबाही
यो सरकार जो सरकार आयो भने कामिलो सरकार कहिले नआउनु। हाम्रो देशको विडम्बना के हो?
तर हाम्रो जो एम्बेसी छ एकदम ढिला छ, एक्सन लिँदैन।
ए बाबा, यो त तपाईँको चाहिँ
तपाईँले कोरोनाको भन्नुभयो नि, कोरोनाको बेलामा धेरै
अब अरू कुरो के हो भने सरकार ताकत उतारो भने एम्बेसी होला नि यार।
अब अहिले हजुरको यो भारतको विद्यार्थीलाई त्यस्तो घटना घटेको भए लगेज त्यहाँ गर्दा
ल
त्यो राडा हुन्छ।
आगो लगाउनु।
अगर नेपाल।
अहिले नेपालमा साँच्चीकै भारतीय विद्यार्थीलाई अलिकति पनि आँच भइदिए भए त्यो सरकारी परिवर्तन हुँदैछ।
नेपालीहरूले Kalinga Institute of Industrial Technology KIIT University प्रशासन मुर्दाबाद, नेपाली छात्रा स्वर्गीय प्रतीक्षा लम्साललाई न्याय दे, किट युनिभर्सिटीका भाइस चान्सलर राजीनामा दे, अभियुक्त अद्विक श्रीवास्तवलाई फाँसी दे भन्दै नारा पनि लगाएका थिए भने उनीहरूले सोही माग समेटिएको ज्ञापन पत्र जिल्ला अधिकारीलाई दिएका थिए। अर्कोतर्फ कलेज प्रशासनले एकपछि अर्को गर्दै माफी मागिरहेको छ। हिजो पनि किट युनिभर्सिटीका संस्थापक डाक्टर अच्युत सामन्तले माफी मागेका छन्। सुन्नुहोस् के भन्दैछन्।
We all are very sorry and saddened. The unfortunate incident happened on 16th night. उसके लिए हम लोग बहुत सब लोग दुखी हैं किट में। मैं पर्सनली दुखी हूँ। जो होना था हो गया, जो एक्शन लेना था हम लोग सबका अगेंस्ट में एक्शन ले लिए, तुम लोग को पता होगा, गवर्नमेंट भी ले चुके हैं। And from that day also your university is running with calm and quiet. Students are attending class and we are happy, very happy. Few students from Nepal, those who are in KIIT also, they are also attending the class. So I humbly advise all my lovable Kitians from Nepal, please join your own university KIIT and attend the class. And I assure you, there will be no harm on anything, be it academics, be it campus placement, or be it discipline or anything, there will be no harm. And I definitely beg apology before the parents of these Nepali students pursuing the education at KIIT University, Bhubaneswar, India. Once again, my lovable Kitians, be happy. Please come back soon. We are all interested to see you at KIIT University. Thank you very much.
उडिसाको किट युनिभर्सिटीले माफीका जतिसुकै नाटक गरे पनि नेपाली नागरिकहरू किट विश्वविद्यालयलाई माफी दिने स्थितिमा अहिले भने छैन, किनभने माफी अन्जानमा गरेको गल्तीलाई दिइन्छ, तर जानी जानी गरेको गल्ती त अपराध हुन्छ। किट युनिभर्सिटीले प्रकृति लम्साललाई जे गर्यो र त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूसँग जे गर्यो त्यो गल्ती होइन, त्यो सिङ्गो नेपाल र देश विदेशमा बस्ने नेपालीहरू विरुद्धको महाअपराध हो र नेपालीहरूको अपमान पनि हो। त्यसैले यसको क्षमा होइन, कठोर सजाय हुनुपर्छ। धन्य भारतीय मिडिया र भारतीय पक्षबाट भएको विरोधका कारण आज किट युनिभर्सिटीको कालो करतुतको पर्दाफास भएको छ भने किट युनिभर्सिटी आफै नाङ्गिएको छ। अब किट युनिभर्सिटीको माफीले के प्रकृति लम्साल फिर्ता आउँछिन्? के प्रकृति लम्सालका बुबाले छोरी परीक्षा सकेर छिट्टै घर आऊ है भन्न पाउँछन्? हाम्रो कलेज हाम्रो युनिभर्सिटी हो है भन्ने नेपाली विद्यार्थीहरूले किट युनिभर्सिटीलाई मेरो युनिभर्सिटी भन्न सक्छन्? सिधा सिधा कुरा हो, अब प्रकृति फर्किनन् र नेपाली विद्यार्थीलाई कलेजले दिएको अपमानको घाउ भलाउँदैन। त्यसैले यसको सजाय पनि ठुलै हुनुपर्छ। चौतर्फी दबावपछि किट युनिभर्सिटी कारवाहीमा उत्रिएको छ, तर किट युनिभर्सिटी अहिले जति झुकेको छ त्यसमा नेपाल सरकारको कति भूमिका रह्यो त्यो अहिले चासोको विषय बनेको छ। हुन त यस घटनामा जतासुकै रहेको नेपाली पनि केही न केही गर्न खोजिरहेको छ, तर नेपाल सरकारले के भूमिका खेल्यो त्यो सबै नेपालीहरूलाई जान्ने उत्सुकता छ। उनीहरू पनि जान्न चाहन्छन् कि नेपाल सरकार आफ्ना नागरिकका लागि कति जिम्मेवार छ।
के नेपालले खेलेको भूमिकामा तपाई सन्तुष्ट हुनुहुन्छ अथवा यसमा कस्तो खालको फैसला गराउनु पहल गर्नुपर्छ? कमेन्टमा लेख्नुहोला।